Real Madrid versus Al Hilal चाहिँ आज राति 12:45 मा हुँदैछ र यो गेम चाहिँ वाइल्ड क्रेजी हुन्छ। स्पेनको one of the best team versus Saudi अरेबियाको one of the best team, दुईटा रिजनको one of the best team. त्यही माथि जाबी अलोन्सोको नयाँ रियल मड्रिडको फर्स्ट गेम, ट्रेन्ट, डिन ह्युसन अनि अरू प्लेयरहरूले कस्तो खेल्छन् हेर्न वाइल्डली रमाइलो आउँछ। त्यो गेममा जाउँ। एम्बापेले चाहिँ बिरामी भएर चाहिँ यो गेम मिस गर्ला जस्तो छ, ट्रेनिङ सेसनहरू जोइन गरेको छैन भन्ने रिपोर्ट्स आइरहेको छ। फर्मको कुरा गर्ने हो भने चाहिँ लास्ट 5 गेम्समा रियल मड्रिडले 4वटा विन्स र एउटा लस छ र अल हिलालको लास्ट 5 गेम्स हेर्ने हो भने चाहिँ 4वटा विन र एउटा ड्र छ। सो दुवै टिमको फर्म चाहिँ लास्टै राम्रो छ अहिले। लाइनअपको कुरा गर्ने हो भने चाहिँ एम्बापे बिरामी भयो भने रिकभर हुन्छ जस्तो लाग्छ मलाई एकै दिनमा र एम्बापेले चाहिँ स्टार्ट गर्ला र रोड्रिगोको चाहिँ ट्रान्सफर्स इन्जुरीको कारणले पनि रोड्रिगोले मिस गर्ने हुनसक्छ। अरू लाइनअप चाहिँ एज युजुअल, तर ट्रेन्ट एलेक्जान्डर आर्नोल्ड र ह्युसनले चाहिँ स्योरै स्टार्ट गर्छ होला यो गेम। अल हिलालको पनि टिम क्रेजी छ, मोरोक्को गोलकिपर बोनो, त्यस पछाडि जाओ क्यान्सेलो, एलेक्जान्डर मित्रोभिच लास्ट सिजन क्रेजी गरेको थियो, म्याल्कम, मिलिकानो, स्याभेज, डाबासरी सबै प्लेयरहरू बबाल बबाल छ अल हिलालमा पनि। प्रिडिक्सनको कुरा गर्ने हो भने चाहिँ मलाई यो गेम रियल मड्रिडले 3-0 विन लिन्छ जस्तो लाग्छ। तपाईँहरूको प्रिडिक्सन के छ tell me in the comment. यस्तै फुटबल स्ट्याटिस्टिक्स र लाइनअपको बारेमा पहिले थाहा पाउन चाहिँ सोफा स्कोर डाउनलोड गर्नु हो, यो क्युआर कोड स्क्यान गरे नि हुन्छ, नत्र मेरो प्रोफाइलको लिङ्कबाट पनि गर्न सक्नुहुन्छ। 500 डाउनलोड्समा चाहिँ ऱ्यान्डम फलोवरलाई चाहिँ म एउटा जर्सी गिभअवे गर्छु, तपाईँले नि जित्न सक्नुहुन्छ, फलो गरेर राख्नु। अहिले चाहिँ 200 डाउनलोड्स पुगिसकेको छ र 300 मोर डाउनलोड्समा चाहिँ गिभअवे हुन्छ। अनि म्यान सिटीको नयाँ साइनिङ्सहरू हेर्न चाहिँ मजा आउँछ। म्यान सिटीको गेम पनि छ आज बेलुका 9:45 मै छ यो गेम चाहिँ, Man City versus WAC। Obviously Man सिटीले जित्छ नै ढुक्क हो। आजको फुटबल कन्टेन्ट यति नै हो। सोफा स्कोर डाउनलोड गर्न नबिर्सिनु and if you like the content follow for more.